ओम। ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनियों। ब्रह्म मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम। ओम की इस मधुर ध्वनि से किया परिवर्तन, प्रेम शांति सिखा के बदला सभी का जीवन। आदि देव प्रजापिता श्री बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम। सोहनी सूरत मोहनी मूरत, ज्ञान के मोती। भव्य मुख पर चंद्रमासी, चमकती ज्योति। दिव्य दर्शन दिव्य वाणी, बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम। विश्व में थी पाप की जब घटा छाई, तब विभूति आप जैसी धरती पे आई। एक तार में बंध के सारे बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनियों।
ओम् शान्ति, ओम् शान्ति, ओम् शान्ति। आज मिति 2078 साल भाद्र महिनाको 3 गते बिहिबार, तदनुसार 19/8/2021 को बाबाको साकार महावाक्य छ। बाबा मुरलीको मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमी सच्चा सच्चा तिमी सच्चा सच्चा राजऋषि राजयोगी हौ। राजऋषि राजयोगी हौ। तिमीले राजाइको लागि, तिमीले राजाइको लागि पवित्र अवश्य बन्नु छ। तिमीले राजाइको लागि पवित्र अवश्य बन्नु छ। मिठे बच्चे, तिमी सच्चा सच्चा के हौ? राजऋषि अनि राजयोगी हौ। तिमीले राजाइको लागि के बन्नुपर्छ? अवश्य पनि पवित्र अवश्य बन्नुपर्छ। राजऋषि भनेको तपस्वी, पवित्र। राजयोगी भनेको रहस्यलाई जानेर, सृष्टिको आदि मध्य अन्तको रहस्यलाई जानेर योगी बन्ने, परमात्मासँग योग लगाउने। तिमी सच्चा राजऋषि राजयोगी हौ। तिमीलाई सतयुगी राजाई प्राप्त गर्न छ। राजयोगीले के गर्छ? राज गर्छ। योग गर्दा गर्दै, राज गर्दा गर्दै पनि ऊ योगी हुन्छ। के माथि राज गर्छ उसले? पहिला त स्वयंमाथि, स्वयंको मनमाथि, स्वयंको इन्द्रियमाथि राज गर्छ। अनि त्यो राजयोगी भविष्यमा गएर फेरि राजा बन्छ। तिमी राज गर्नेवाला योगी हौ। तिमीले सत्ययुगी राज्य भाग्य प्राप्त गर्नु छ। त्यसको लागि के बन्नु पर्यो? अवश्य पनि पवित्र अवश्य बन्नुपर्छ। कुन चाहिँ प्रश्न, कुन चाहिँ अटेन्सनले, बाबा प्रश्न सोध्नुहुन्छ, कुन चाहिँ अटेन्सनले राजाइको लायक बनाइदिन्छ? कुन चाहिँ अटेन्सनले राजाइको लायक बनाइदिन्छ? कुन कुरामा हामीले अटेन्सन पुर्यायौँ, ध्यान दियौँ भने हामी सत्युगको राजाइको लायक बन्छौँ। कुन कुरामा ध्यान दिनु पर्ला? पवित्रता र ईश्वरीय पढाइमा पूर्ण ध्यान दियो भने राजाई पद प्राप्ति हुन्छ, सत्युगी राजाई पद। बाबा उत्तर बताउनुहुन्छ, यदि पढाइमा पुरा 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 अटेन्सन छ भने, पढाइमा पुरा पुरा अटेन्सन छ भने राजाई मिल्छ, राजाई मिल्छ। बाबाले जे सुनाउनुहुन्छ, बाबाले जे सुनाउनुहुन्छ त्यसलाई राम्रोसँग सुनेर, त्यसलाई राम्रोसँग सुनेर धारण गर, धारण गर। बाबाले सुनाउनुहुन्छ, बाबाले सुनाउनुहुन्छ र तिमी बच्चाहरूले सुन्छौ। बाबाले सुनाउनुहुन्छ र तिमी बच्चाहरूले सुन्छौ।
तिमीहरूलाई राजाई मिल्छ, तिमीहरूलाई राजाई मिल्छ। यदि सुन्ने बेलामा, बाबा भन्नुहुन्छ यदि सुन्ने बेलामा हाई आइरहन्छ, सुन्ने बेलामा हाई आइरहन्छ, उगिरहन्छौ। उग्नु भनेको निदाउनु, झुल्नु हैन, आलस्य हुनु, उगिरहन्छौ। बुद्धि भट्किन्छ भने, बुद्धि भट्किन्छ भने राजै मिल्ला, राजै मिल्ला। बुद्धि भट्किन्छ भने राजै गुमाइदिन्छौ, राजै गुमाइदिन्छौ। त्यसैले पढाइमा पुरा अटेन्सन देऊ, त्यसैले पढाइमा पुरा अटेन्सन देऊ। बाबाले प्रश्न के गर्नुभयो? के सोध्नु प्रश्न? हजुर, कुन चाहिँ अटेन्सन, कुन चाहिँ कुराको अटेन्सन दियो भने तिमीलाई राजै पद प्राप्त हुन्छ। बाबाले हामीलाई राजाइको लायक बनाइदिनुहुन्छ। के कुरामा ध्यान दिनु पर्दो रहेछ? विशेष विशेष के कुरामा ध्यान दिने? सत्ययुगी राजाई राज्य भाग्य प्राप्त गर्नलाई बाबाले के भन्नुभयो उत्तर? उत्तरमा यदि पढाइमा पुरा पुरा अटेन्सन छ भने राजाई मिल्छ। ईश्वरीय पढाइमा के गर्न पर्यो? एकदमै ध्यान दिएर, चात्रक भएर। चात्रक पन्छी हुन्छ नि, त्यसले के गर्छ? कतिखेर आकाशको पानी खस्ला, आकाशबाट पानी थोपा खस्छ र म पिउँछु भनेर आफ्नो चुच्चालाई, मुखलाई आकाशको तर्फ फर्काइरहन्छ। उसले धरतीको पानी पिउँदैन, हैन? एकदमै ध्यानपूर्वक ऊ माथि फर्केर बस्छ। त्यस्तै प्रकारले बाबाको पढाइ सुन्दा पनि एकदमै ध्यान दिएर लगनको साथमा मन बुद्धिलाई एकदम स्थिर र एकाग्र भएर एकचित्त भएर सुन्नु पर्ने हुन्छ बाबाको ज्ञान। एकदम पुरा पुरा ध्यान दिएर, अटेन्सन दिएर पढाइमा ध्यान दिएर राम्रोसँग पढ्यो र त्यो बच्चाले धारणा गर्यो भने के मिल्छ उसलाई? सत्ययुगी राज्य भाग्य मिल्छ। बाबाले जे सुनाउनुहुन्छ त्यसलाई राम्रोसँग सुनेर धारण गर। सुनेको कुरालाई एकदम राम्रोसँग मनन चिन्तन गरेर व्यवहारमा अपनाऊ, धारण गर। बाबाले सुनाउनुहुन्छ र तिमी बच्चाहरूले सुन्छौ, तिमीहरूलाई राजा मिल्छ। यदि सुन्ने बेलामा मुरली सुन्दा, ज्ञान सुन्दा के गर्नु भएन? आँखा बन्द गर्न भएन, हैन? एकदमै ध्यान दिएर लगनको साथ, रुचिको साथमा जुन विद्यार्थीले स्कुलमा पढ्छ नि, उसको आँखा बन्द हुन्छ र उसले ध्यान आँखा तल झुकाएको हुन्छ र झुकाउँछ? के गर्छ? ऊ अगाडि आएर बस्न खोज्छ। जति अगाडि बस्छौँ त्यति कुराहरू बुझिन्छ, हैन? टिचरको दृष्टि पर्छ, टिचरसँग आँखामा आँखा मिलाएर ऊ पढ्छ। आँखामा आँखा मिलाएर एकदम ध्यान र एकाग्र साथमा पढ्यो भने पढेको कुरा दिमागले ग्रहण गर्छ। अब पछाडि पछाडि लुकी लुकी बस्छ, आँखा तल झुकाउँछ, हैन? गल्ती गर्नेको पो आँखा तल झुक्छ, गल्ती नगर्ने मान्छेको के हुन्छ? आँखा सिधा हेर्छ। कुनै बेलामा गल्ती भयो, झुट बोल्छ बच्चाले भने अलिअलि गल्ती गर्ने मान्छेको नजर कहाँ हुन्छ? नजरमा नजर मिलाउन सक्दैन उसले। सक्छ? गल्ती गर्ने मान्छेले आँखामा आँखा मिलाएर बोल्न सक्छ? सक्दैन, हैन? त बाबा भन्नुहुन्छ त्यस्तै हामीले पनि बाबाको पढाइ पढ्दा बाबाको आँखामा आँखा मिलाएर हामीले पढ्न पर्छ, ध्यानपूर्वक, अलि चात्रक भएर, फुर्तिलो भएर। अब झुकेर कुप्री परेर अल्छी मार्ने जस्तो भएर बसेर पढ्यो भने त्यति दिमागले पनि ग्रहण गर्दैन। त्यही भएर गर्दन सिधा, ढाड सिधा, एकदमै फुर्तिलो अवस्थामा बसेर हामी पढ्नुपर्छ। बसाइको स्टाइलले पनि हामी कस्तो प्रकारले ज्ञान बुझ्दैछौँ, कस्तो हाम्रो बाबाप्रति पढाइप्रति कस्तो छ भावना भन्ने त्यो पनि बुझिन्छ। त्योहरू बस्दाखेरि एकदम मेहनती विद्यार्थी, एकदम बुझ्न खोज्ने चात्रक अवस्थामा जिज्ञासु भावमा हामी बस्नुपर्छ ज्ञान लिँदा। बाबा भन्नुहुन्छ राम्रोसँग सुनेर धारण गर। बाबाले जे सुनाउनुहुन्छ तिमी बच्चाहरूले सुन्छौ, तिमीहरूलाई राजै मिल्छ। यदि सुन्ने बेलामा हाई आइरहन्छ, उगिरहन्छौ, बुद्धि भट्किन्छ भने के हुन्छ? हाई आइरहेछ। अब सभामा बसेछौँ हामी, एकदम राम्रो राम्रो कुराकानी हुँदैछ, ज्ञानको हैन चर्चा भइरहेको छ, त्यहाँ फेरि बिचमा जिउ तन्काएर हैन कसैलाई हाई गर्छ भने त्यसलाई शोभायमान मान्दैन, हैन, भद्रता मानिँदैन, शिष्टता मानिँदैन। हाई गर्न हुँदैन अरूले थाहा पाउने गरी, देख्ने गरी, हैन, ज्ञान सुन्ने बेला। त बाबा भन्नुहुन्छ हाई आयो भने यसले राम्रोसँग बुझेको छैन, अल्छी लागिरहेछ उसलाई, हैन, निन्द्राले समात्न खोजिरहेको छ भन्ने बुझिन्छ। हाई गर्न हुँदैन। यदि हाई आउँछ, हैन, उगिरहन्छौ, झुल्छौ, बुद्धि यताउता भट्किन्छ, मुरलीमा पढाइमा बाबाप्रति एकाग्र छैन, बाबासँग दृष्टि लिएर योग गर्दैनौ, ज्ञान सुन्दैनौ भने फेरि तिमीलाई के हुन्छ? यी कुराले बाधक बनाउँछ तिमीलाई। सत्ययुगी राजाको लागि यी कुरा हाम्रा बाधक हुन्, यसलाई हामीले काट्न पर्ने हुन्छ बाधालाई, हैन। बल्ल तिमीले राजाई पाउँछौ, नत्र के गर्छौ? गुमाइदिन्छौ। त्यसैले पढाइमा पुरा अटेन्सन देऊ, एकदम ध्यानपूर्वक, रुचिपूर्वक, चात्रक जस्तो भएर, हैन, एकदम एकाग्र भएर हामीले ज्ञान सुन्नुपर्छ। गीत छ, हमें उन राहों पर चलना है जहाँ गिरना और संभलना है। ओम शान्ति, ओम शान्ति। रुहानी बाबाले रुहानी बच्चाहरूप्रति सम्झाइरहनु भएको छ। आज बच्चाहरूलाई हठयोग र राजयोगको बारेमा सम्झाउँछु। बच्चाहरूलाई थाहा छ उनीहरूले जे सिकाउँछन् सबै हठयोग हुन्, किनकि उनीहरू कर्म सन्यासी हुन्। वास्तवमा गृहस्थीले हठयोग कर्म सन्यास सिक्नु पर्दैन। त्यो त हो निर्वृत्ति मार्ग, त्यो हो धर्म नै अलग। तिम्रो देवी देवता धर्म हो, जुन देवी देवताहरूले राजयोगद्वारा राज्य भाग्य प्राप्त गरेका हुन्। अहिले तिमी राज ऋषि हौ। ऋषि उसलाई भनिन्छ जो पवित्र हुन्छ। ऋषि अर्थात् जो एकदम पूर्ण रूपले पवित्र हुन्छ। तिमी अहिले पवित्र छौ, राजलाई पनि बुझेका छौ, ऋषि पनि छौ, पवित्र छौ। बाबाले कति उच्च यो टाइटल, यो सम्मान हामीलाई दिनुभएको छ। हामी के हौ? के हौ? ऋषि मात्र होइन, राज ऋषि हौ, हैन? तिमी अहिले पवित्र छौ। यदि पवित्र रहँदैनन् भने उनलाई ऋषि भनिन्न। तिमी राजाई पाउनको लागि पवित्र बन्छौ। उनीहरू कुनै राजाई पाउनको लागि पवित्र बन्दैनन्। तिमीले जानेका छौ पवित्र दुनियाँमा हामीलाई पवित्र राजै प्राप्त थियो। दुनियाँमा जो साधु सन्यासी ऋषि बन्नुहुन्छ उहाँहरूलाई सत्यको राजाको लागि भनेर के त्यो लक्ष्य लिएर पवित्र बस्नुहुन्छ त? त्यो लक्ष्य हुँदैन उहाँहरूलाई। फेरि पनि उहाँहरू कोही भगवान्ले आएर डाइरेक्ट आज्ञा पनि दिनुभएको हुँदैन, शास्त्रको आज्ञा अनुसार पालना गर्नुहुन्छ उहाँहरूले, हैन? भविष्यमा यो पद प्राप्ति हुन्छ भन्ने ज्ञान पनि छैन, लक्ष्य हुँदैन, त्यो अनुसारको पढाइ हुँदैन। फेरि पनि उहाँहरूले आफ्नो जीवनलाई ईश्वरको नाममा सेवाको लागि अर्पण गर्नुहुन्छ। जीवनभर ब्रह्मचर्य व्रतलाई पालना गरेर पवित्र बन्नुहुन्छ, यो आफ्नो जीवनलाई मानव सेवामा लगाउनुहुन्छ। भने दुनियाँका व्यक्तिहरू त त्यति पवित्र, आफ्नो पवित्रतामा कट्टर छन् भने हामीलाई त स्वयं सर्वशक्तिवान भगवानले आदेश दिनुभएको छ, निर्देशन दिनुभएको छ। र बच्चे यो गर्यो भने, तिमीले यो पवित्रतालाई अपनायो भने तिमीलाई सत्ययुगी सुन्दर राज्य भाग्य, सुन्दर दुनियाँमा तिमी उच्च पद पाउँछौ। त्यसको फलस्वरूप फेरि तिमीलाई अरू अरू जन्ममा पनि मिल्छ। अहिले गरेको पवित्रता, अहिले गरेको ज्ञान ध्यानले तिम्रो 84 जन्म सफल हुन्छ।
भनेर यत्रो ठुलो प्राप्ति दिलाउँदै हुनुहुन्छ बाबाले। भनेपछि हामी किन पवित्र नबन्ने? को मूर्ख होला यो पवित्रतालाई नअपनाउने, ज्ञान बुझेर पनि, होइन र? त्यही भएर एकदम यो भगवानको आदेश हो। दुनियाँकाले त गर्छन् भने यहाँ त भगवानको शक्ति छ, ईश्वरीय शक्तिले असम्भवलाई त सम्भव गरिदिन्छ, होइन? त दुनियाँले त सम्भव गरेर देखाए भने यहाँ नगर्ने त कुरै छैन। बाबा भन्नुहुन्छ तिमीलाई पवित्र राज्य प्राप्त थियो, उनीहरूलाई कुनै राज्य पाउनको लागि पवित्र बस्दैनन्। तिमीले जानेका छौ पवित्र दुनियाँमा हामीलाई पवित्र राज्य प्राप्त हुन्छ। यहाँ नै 5000 वर्ष पहिला देवी देवताहरूको पूज्य पवित्र प्रवृत्ति मार्ग थियो। अहिले पुजारी पतित बनेका छन्। पतित कसरी बने? पतित कसरी बने? 84 जन्मको हिसाब छ नि। आत्मा पतित, अपवित्र, तमो प्रधान कसरी बन्छ? कसरी बन्छ? कसरी बन्छ मिन भाइजी? पतित कसरी बन्छ आत्मा? नराम्रो कर्म गरेर, नराम्रो खानपिनले, नराम्रो चरित्र व्यवहारले, नराम्रो विचारले आत्मा अपवित्र बन्छ, पतित बन्छ, हैन? त बाबा भन्नुहुन्छ हामीले आत्मालाई त धोएनौँ अहिलेसम्म, त लाएको कपडा दिनदिनै लगाएको छ, लगाएको धुँदै धोएन भने त कति गनाउँछ, बाक्लो पनि हुन्छ, कक्रक पर्छ, होइन र? धोएपछि पो चम्किन्छ, अनि प्रेस लगाइदिए झन् चमकाउँछ, होइन र? सफा हुन्छ, हल्का हुन्छ। धोइएन, मैलो मैलो मात्रै भयो भने प्रयोग मात्रै गऱ्यौँ कति भारी हुन्छ है। त्यस्तै हाम्रो आत्मा पनि जन्म मृत्युको चक्रमा आयौँ, कर्म गऱ्यौँ, कहिले राम्रो गऱ्यौँ, कहिले नराम्रो, नराम्रो सोच्यौँ, नराम्रो खायौँ, नराम्रो बोली व्यवहार कर्म गऱ्यौँ, अनि आत्मालाई त धुने काम भएन। द्वापरयुगदेखि कलियुगको अन्त समय आउँदा त आत्मा एकदम गरुङ्गो भयो, कक्रक्क फोहोर कपडा जस्तै भयो है। अहिले बाबाले आएर के गर्नुहुन्छ? ज्ञान र योगको साबुनबाट हाम्रो आत्मालाई धुने काम हुँदैछ। त्यही बाबा धोबी पनि बन्नुभएको छ अहिले सङ्गम युगमा। त बाबा भन्नुहुन्छ विभिन्न विकारले गर्दा हिंसात्मक काम गर्यौ, विषय वासनामा डुब्यौ, तिमीले भोग विलासी जिन्दगी बितायो 63 जन्म, अशुद्ध खानपिन खायो, व्यवहार बोली वचन गर्यो, विचार गर्यो, त्यो कारणले तिम्रो आत्मा अपवित्र भयो, मलिन भयो, अस्वच्छ भयो, पतित तमो प्रधान भयो भन्नुभएको छ बाबाले। अब फेरि पूर्ण रूपले सत्व प्रधान हामीले आत्मालाई बनाउनु छ। बाबा भन्नुहुन्छ अहिले पुजारी तिमी पतित बनेका छौ, पतित कसरी बने? 84 जन्मको हिसाब छ नि। बाबाले जुन सहज राजयोग सिकाउनु भएको छ उहाँले नै तिमीलाई 84 जन्मको हिसाब बताउनुहुन्छ। अरू धर्मलाई सन्यास धर्मकाले के जानुन्? यो हो देवी देवताहरूको प्राचीन धर्म। ती हुन् पछि आएका धर्म, जो बितिसक्यो त्यसलाई ती सन्यासीहरूले बुझ्न सक्दैनन्। जो पछि आउँदै जान्छन् उनलाई सम्झाउँछन्। तिमीले जानेका छौ र हठयोग अनेक प्रकारका हुन्छन्। हामीले जो शारीरिक एक्सर्साइजहरू प्राणायामहरू गर्छौँ त्यसलाई हठयोग भनिन्छ। तिमीले हठयोग त अनेक प्रकारका हुन्छन्। हठयोग गर्दै आयो द्वापरदेखि भक्ति मार्गको साथसाथै हठयोग पनि सुरु हुन्छ। अहिले फेरि छ राजयोग। त्यो हठयोग जन्म जन्म सिक्दै आयो। राजयोग तिमीले एक जन्ममा नै सिक्छौ, उनले जन्म जन्म पुनर्जन्म लिएर हठयोग सिक्नु पर्ने हुन्छ। तिमीलाई राजयोग सिक्नको लागि पुनर्जन्म लिनु पर्दैन। अब यो राजयोग तिमीले केवल सङ्गम युगमा नै सिक्छौ। राजै मिल्यो, स्वर्ग बन्यो, फेरि अरू सबै धर्म खतम हुन्छन्। तिमी राज ऋषि हौ। राधा कृष्ण पनि पवित्र हुन्छन् नि। कृष्णलाई महात्मा पनि भनिन्छ। महात्मा पवित्र हुन्छन्। तिमी पनि अहिले महात्मा वा राज ऋषि हौ। महात्मा अर्थात् पवित्र महान आत्मा, जसले महान कर्म, महान बोली, महान सोच राख्छ, महान हृदय, ठुलो विशाल दिल राख्छ भने त्यसलाई महात्मा भनिन्छ। बाबाले साना बच्चाहरूलाई पनि महात्माको टाइटल दिनुहुन्छ। किन? किन बच्चाहरूलाई महात्माको टाइटल है? किनकि उनीहरू निर्दोष, निर्मल, पवित्र हुन्छन्, निश्चल हुन्छन्, छल कपट हुँदैन बच्चाहरूमा, होइन? झुट कपट हुँदैन। बच्चाले लुकाउन जान्दछ, यो नभन्नु है बाबु भन्यो भने के गर्छ है? एउटाको बच्चाको बुवा केही घटना भयो, भकारीमा गएर लुक्नु भएछ घरमा, अनि बच्चालाई सोधियो, बच्चाले त झुट बोल्न जान्दैन नि, कुरा मिलाउन जान्दैन बिचरा, त्यही पवित्र भनिन्छ कि उसलाई। अनि बच्चालाई सोधियो, अनि हाम्रो बुवा त भकारीमा हुनुहुन्न भनिदियो है। पहिले हाम्रो बुवा भकारीमा हुनुहुन्न भनिदिएपछि त गएर सिधै भकारीमा खोजियो, भेटाइहाल्यो, पक्रिहाल्यो है। बिचरा बच्चाहरू यति निर्मल पवित्र, उनलाई झुट कपट लप्पन छप्पन हुँदैन, निर्मल पवित्र हुन्छन्। त्यही भएर बाबाले बालकहरूलाई पनि महात्माजीको टाइटल दिनुहुन्छ। यो कुरा बाबा भन्नुहुन्छ, महात्मा अर्थात् पवित्र महान आत्मा। यो कुरा कुनै शास्त्रमा छैन। शास्त्र त पछि गएर बन्छन्, कथा जस्तै बनाएर लेख्छन्। जो बितिसक्यो त्यो बसेर खेल बनाउँछन्, सत्य त होइन। अहिले बाबाले बच्चाहरूलाई यथार्थमा पढाउनुहुन्छ। यसको फेरि इतिहास बनेको छ। यादव, कौरव, पाण्डव थिए, अवश्य सङ्गममा थिए, बसेर सत्य सङ्गम युगको इतिहास बनाएका हुन्। पर्व पनि सबै अहिले सङ्गम युगका नै हुन् यादगार। चाडपर्व मनाउँछौँ ती सबै के हुन्? सङ्गम युगका यादगार हुन्। रक्षाबन्धन, जनै पूर्णिमा आउँदैछ नि, बाबाले सम्झाउँदै हुनुहुन्छ रक्षाबन्धन, जनै पूर्णिमालाई। रक्षाबन्धन पनि पवित्रताको लागि हो। पछि गएर फेरि यसको यादगार चल्छ। यहाँ बाबाले पनि सबैलाई पवित्र बनाएर पवित्रताको प्रतिज्ञा गराउनुहुन्छ। सिक्खहरूले पनि कङ्गन लगाउँछन्, सिख धर्मकाले पनि हातमा कङ्गन लगाउनुहुन्छ। त्यो कङ्गन भनेको के हो? पवित्रताको निशानी। जस्तो बाबाको बच्चाले ब्याज लाउनुहुन्छ, ब्याज लाउनु अर्थात् यो बच्चा धेरै कुरामा पवित्र छ भन्ने बुझिन्छ नि, होइन? सिखहरूले पनि त्यस्तै कङ्गन लगाउँछन्, ब्याज जस्तै हो, त्यो पनि पवित्रताको निशानी हो। अब त्यो प्राप्त गर्नलाई पनि केही होइन, केही क्राइटेरियाहरू हुन्छन्, केही कुरा विधिहरूलाई, केही नियम अनुशासनलाई पालना गर्नुपर्ने हुन्छ नि ब्याज लाउँदा। त्यस्तै त्यहाँ पनि केही पवित्रताको नियम अनुशासनलाई पालना गर्नेलाई नै कङ्गन लगाइदिन्छन् सिखहरूले। हिन्दूले फेरि के लगाउँछन्? हिन्दू धर्ममा पनि छ, हिन्दूले जनै लगाउँछन्। जनौ भनेको के रहेछ? त्यो पनि मर्यादाको पवित्रताको प्रतीक हो, होइन? अब जनै लगाएपछि झुटो बोल्नुहुन्न, होटलको खाना खानुहुन्न, गलत काम गर्नुहुन्न भनेर त्यो व्रतबन्धमा बच्चाहरूलाई सिकाइन्छ नि। आज त्यो नियम कहाँ पालना गरेका छन् र छन्, होइन? त बाबा भन्नुहुन्छ यस्तो पनि देखिन्छ, खान नहुने कुरा जनै फुकालेर खाएको पनि देखिन्छ हेर्नु समाजमा। आज जनैको पनि मर्यादामा मान्छे कोही कोही त बस्नु भएको छ, धेरै मान्छेले मर्यादालाई उल्लङ्घन गरेका छन्। यहाँ बाबाले पनि सबैलाई पवित्र बनाएर पवित्रताको प्रतिज्ञा गराउनुहुन्छ। हिन्दूहरूले जनै लगाउँछन्, त्यो पनि पवित्रताको निशानी हो। पहिलाको समयमा मान्छे सत्य इमान्दारी थिए, होइन? धेरै राम्रा थिए। अनि त्यो मर्यादाको बन्धनमा बाँधेपछि अनुशासनलाई मरे पनि छोड्थेनन्, होइन? अब आजकलका मान्छेहरू धेरै टाठा बाठा बुद्धिमान चलाक भए भनेपछि अनि त्यो धारणा त गरे, लाउन पर्छ हाम्रो रीतिरिवाज भन्ने, तर त्यसलाई पालना गरेनन्, धर्मको मर्मलाई बुझेनन्। धर्म त माने, तर धर्मले सिकाएको मर्म के हो त, त्यो कुरा बुझेनन्। बाबा भन्नुहुन्छ त्यो पनि पवित्रताको निशानी हो, तर पवित्र रहँदैनन्। राखी बधाउँछन्, अर्थ कहाँ बुझेका छन् र? पहिला ब्राह्मणहरूले राखी बाँध्थे, आफू पवित्र बसेर आफ्ना यजमानहरूलाई पुरोहितहरूले के गर्नुहुन्थ्यो? पवित्रताको प्रतिज्ञा गराउनुहुन्थ्यो पहिलाको समयमा। अहिले त अब ब्राह्मणहरू पनि आफ्नो स्थानबाट कहीँ गिरिसक्नु भएको छ, होइन? कोही कोही हुनुहुन्छ पवित्र, त्यसैले नै आज संसार अडेको छ। तर बाबा भन्नुहुन्छ पहिलाका ब्राह्मण ऋषिमुनि थिए, तपस्वी त्यागी थिए, घर गृहस्थमा बसेर पनि आजकलका ब्राह्मण सबै शिशी मुनि भनिन्छ के। यस्तो अवस्था भएको छ, बिग्रदो अवस्था। ब्राह्मण बा हुन् बा होइनन्, बाहुन डाउन भए भन्छ नि अहिले, यस्तो अवस्थामा छ। त्यही भएर बाबाले फेरि उच्च कोटिको पवित्र ब्राह्मण, श्रेष्ठ ब्राह्मण बनाउनको लागि फेरि सङ्गमयुगमा आउन पर्यो। जो ब्राह्मण भनेको सर्वश्रेष्ठ जाति मानिन्थ्यो, उहाँहरू आफू मर्यादामा बसेर अन्यहरूलाई मर्यादामा बस्न सिकाउनुहुन्थ्यो। भनेपछि उहाँहरू नै गिरेपछि त संसारको हालत के भयो त? संसारै गिर्यो। तेरो बाबाले फेरि उच्च श्रेष्ठ कर्मको ब्राह्मण अहिले बनाउँदै हुनुहुन्छ हामी बच्चाहरूलाई। अहिले बहिनीले भाइलाई राखी बाँध्छिन् अनि भाइले के गर्छन्? खर्च दिन्छन् बहिनीलाई, होइन, दक्षिणा दिन्छन्। यो सबै अहिलेको फेसन बनेको हो। वास्तवमा यो पवित्रताको कुरा बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, काम महाशत्रु हो। ती ब्राह्मणहरूले कसैलाई यस्तो भनेर सम्झाउँदैनन्। अहिले बेहदको बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, प्रतिज्ञा गर, हामी पवित्र बन्छौँ, कहिले पनि विकारमा जाँदैनौँ भनेर। आज पवित्र नातालाई पनि अपवित्र मान्छेले, कई मान्छेहरूले आज यो पवित्र दाजु र बहिनीको, बुवा र छोरीको सम्बन्ध, ससुरा र बुहारीको सम्बन्धलाई पनि अपवित्र बनाइसकेको छ, दाग लागिसकेको छ, हेर्नु होइन। त यो धेरै संसारमा अपवित्रताको क्रियाकलाप भइरहेको छ। संसार एकदम तमो प्रधान पतित छ। तेरो बाबाले जति रोग चर्को लाग्यो नि, कडा लाग्यो, डाक्टरले दबाई पनि के दिनुहुन्छ? कडा खान दिनुहुन्छ नि। रोगले धेरै झाँगिसकेको छ, भित्र खाइसकेको छ भने एन्टिबायोटिक कडा दिनु पर्यो कि नै पर्यो? हो, त्यस्तै बाबाले संसार एकदम गिरावट, तमो प्रधान, चरित्रहीन, नैतिकहीन, पतनकोतिर गएको छ, ठुलो रोग लागेको छ आत्मालाई, महामारीले छोएको छ, अपवित्रताको महामारीले। तेरो बाबाले होइन कडा दबाई, पवित्रताको कडा दबाई, कसैलाई त कडा लाग्छ, तर यो कडामा कडा छैन, हाम्रै कल्याणको लागि, हाम्रै सुख शान्तिको लागि, हाम्रै स्वास्थ्य र आरोग्यताको लागि, हाम्रै फाइदाको लागि बाबाले पवित्रता रूपी दबाई दिनुहुन्छ। मन वचन कर्मले पवित्र बन, विषय विकारलाई भोग विलासी जीवन त्याग, अब एकदम राजयोगी बन, ब्रह्मचर्य व्रतलाई पालना गर भनेर बाबाले यो पवित्रताको परम औषधि दिनुभएको छ। औषधि फेरि पनि त कल्याणकारी हुन्छ, नमिठे भए पनि त खान पर्छ कि पर्दैन? जम्मै औषधि मिठा हुन्छन् र। तर आजकल के छ, अब औषधि खान मान्छेलाई गाह्रो लाग्छ, त्यो रङ्गी बिरङ्गी आकर्षणवाला औषधि बनेको छ हेर्नु, धेरै जसो मिठासमा पनि आउँछ औषधि, तर होइन औषधि नमिठे, कति त नमिठा नि हुन्छ, नमिठै भए पनि त खान पर्छ नि, त्यसले फाइदा गर्छ। हो त्यस्तै यो पवित्रता रूपी औषधि कसैले मिठो मानेर खानुहुन्छ, कसैलाई गाह्रो लाग्छ होइन र। गाह्रै लागे पनि धारणा गर्नमा हाम्रो कल्याण छ, हाम्रो 84 जन्मको लागि भलाइ छ, कल्याण छ, होइन उमा माताजी? बाबा भन्नुहुन्छ म कहिले पनि विकारमा जाँदैन भनेर पवित्रताको व्रत लिने हो। बोलाउँछन् पनि आएर पतितलाई पावन बनाउनुहोस्। सत्युग त्रेतामा कसैले बोलाउँदैनन् मलाई, त्यो हो नै राम राज्य, यो रावणको राज्य। राम राज्यमा 5 विकार हुँदैनन्। यथा राजा रानी तथा प्रजा, अहिले तिमी बच्चाहरूलाई थाहा छ। यथा राजा रानी तथा प्रजा सबै श्रेष्ठ, सबै पवित्र, सुखदायी थिए। अहिले चाहिँ यथा राजा रानी तथा प्रजा सबै के छ, सबै दुःखमा छन् हैन। सब राजै हराइसक्यो, राजाहरूको राजै गद्दी छिनिसक्यो कति ठाउँमा। अझै पनि कहीँ कहीँ यादगार छ, सत्यको यादगार। बाबा भन्नु सबै डुबिसके, विषय विकारमा डुबिसके। अहिले तिमी बच्चाहरूलाई थाहा छ हामीले बाबासँग स्वर्गको बादशाही लिइरहेका छौँ, यस नर्कबाट अवश्य जानुपर्छ। बाबा आउनुभएको छ पावन बनाएर स्वर्गमा लिएर जानको लागि। फेरि त हामी किन पावन नबन्ने, किन पावन नबन्ने? उनीहरूका हठयोग त अनेक प्रकारका छन्। जयपुरको म्युजियममा गएर हेर कति भेराइटी छन् हठयोगीहरूको। त्यसबाट केही पनि हुँदैन, आत्मा पवित्र बन्दैन, शरीरलाई आरोग्यता, स्वस्थ शरीर लचिलो बन्छ, शरीर हैन के हुन्छ, रोग कम होला एक्सर्साइजले, तर आत्मालाई शुद्धिकरण गर्नलाई त राजयोग नै चाहिन्छ। सिँढी तल झर्दै नै जान्छन्। बाबाले सम्झाउनु भएको छ, दुनियाँ जब पवित्र बन्छ, रावणको राज्य हुन्छ, दुनियाँ जब अपवित्र पतित बन्छ, रावणको राज्य हुन्छ, अनि धरती के हुन्छ होला? हल्लिन थाल्छ, हैन? यो धरती हल्लिन कहिलेदेखि सुरु भएको रहेछ? जब संसारमा सर्वश्रेष्ठ मानव जाति भगवानले रचेका मानवलाई हो नि, डाइरेक्ट परमात्माको रचना हुन् मानव जाति। जब मानव जातिले आफ्नो धर्म, अनुशासन, नैतिकतालाई छोडे, अपवित्र बने, देह अभिमानमा आए, विषय भोगको विलासी भए, विषय भोगमा जान थाले, अनि संसार धरती मातालाई सहन गाह्रो भयो, धरती हल्लिन थाल्यो, काँप्न थाल्यो। यो अपवित्र भएपछि नै धरतीमा भूकम्प आउन थालेको रहेछ। जब संसारमा पवित्रता, शान्ति, प्रेम, एकता हुँदै जान्छ, धरती हल्लिँदैन। आज त कहिले भूकम्प जाने भन्ने मान्छे डरै डर, त्रासै त्रासमा बाँचिरहेछ। आज फल्ना ठाउँमा यति भूकम्प गयो अरे, यस्तो गयो अरे, बाढी आयो अरे, यो सबै यो प्रकृति जो तहल्का मचाइरहेको छ नि, ताण्डव रूप देखाइरहेको छ, यो सबै के कारण हो? मान्छे अपवित्र भएर, मान्छेले अपवित्र कर्म, अपवित्र आचार विचार व्यवहार गरेर त्यो हाम्रो विचार, सङ्कल्प, कर्मको प्रभाव तरङ्ग प्रकृतिमा ठोकिन्छ, अनि प्रकृतिले रियाक्सन गरेको हो, त्यो रियाक्ट गरेको है। जब हामीले पवित्रता, शान्तिको प्रकम्पन फैलाउँछ, प्रकृतिले हामीलाई सुख दिन्छ त्यसको बदलामा, हैन? त जब हामीले अपवित्र कर्म गर्छौँ, अटोमेटिक प्रकृतिले विश्व ब्रह्माण्डमा यो पवित्रताको तरङ्ग ठोकिन्छ, त्यसबाट फेरि प्रतिक्रिया कस्तो आउँछ? दुःख हुन्छ, हैन? त बाबा भन्नुहुन्छ, त्यही भएर हाम्रो 84 जन्मको लागि, सृष्टिको लागि, प्रकृतिको लागि, सारा सबको कल्याणको लागि बाबाले हामीलाई आधार मूर्त, उद्धार मूर्त आत्मा हो तिमी। तिमी त संसारको जग हौ, पिल्लर हौ, तिमी मजबुत हुनु पर्छ। अब तिमी हल्लियो भने संसार हल्लिन्छ, तिमी बलियो भयो भने संसारलाई हल्लिनबाट रोक्न सक्छौ, बनाउन सक्छौ, हैन? सृष्टिको पालनहार तिमी, मास्टर पालनहार बनेर सबको कल्याणकारी काम गर भनेर बाबाले हामीलाई त्यो स्थान दिनुभएको छ। सबै लोक कल्याणको लागि, लोकहितको लागि, संसारको कल्याणको लागि हामी पवित्र बन्न जरुरी छ। लोकको कल्याण भएपछि त त्यही लोकभित्र त हाम्रा परिवार, हाम्रा आफ्ना मान्छे, हामी त आइहाल्यौँ नि, होइन र? त जसरी गाई पालेपछि दुध खानलाई पाल्छ नि मान्छेले, दुध खान पाए फाइदा, फेरि गोबर पनि मिल्छ, खेतीलाई पनि हुन्छ, होइन? एक्स्ट्रा फाइदा मिल्छ। त्यस्तै हामी पनि शिव बाबाको आज्ञामा पवित्र भयौँ भने हाम्रोलाई त हामीलाई पनि फाइदा, संसारलाई फाइदा, हाम्रा सबै जनलाई फाइदै फाइदा हुन्छ। बाबा भन्नुहुन्छ रावण राज्य हुन्छ अनि धरती हल्लिन थाल्छ, सुनका महल आदि सबै तल जान्छन्। देवी देवताहरूको सुन्दर सुन्दर ठुला ठुला बङ्गलाहरू, बिल्डिङ महल थिए, ती सब अपवित्र भएपछि धरती मुनि भूकम्पको कारण, ठुलो भूकम्प आयो नि द्वापरमा, देवी देवता वाम मार्गमा गिर्ने बित्तिकै ठुलो हलचल भएछ सृष्टिमा। सत्युगका यादगारहरू सबै राम्रा कुराहरू धरतीभित्र पसे भूकम्पको कारणले। अनि फेरि जो कलिको अन्तमा पहिला कल्प पहिलाको कलिको अन्तमा ठुलो महाविनाश हुन्छ नि, अनि त्यो बेलामा दब्बेका तल ती सामानहरू, भक्तिका मन्दिर, मूर्तिहरू, शिवलिङ्गहरू माथि माथि आउँछन्। सत्युगका कुरा दबे, अनि द्वापरीको सुरुवात भयो, पूजापाठ हुन्छ। अनि फल्ना ठाउँमा सुन भेट के अरे शिवलिङ्ग भेटियो अरे, देवताको मूर्ति भेटियो नि, धरती खन्दा भेटिन्छ नि, त्यो पहिला दबिएको कुरा भेटेको, कोही नयाँ कोही उत्पत्ति भएर बसेको होइन। सबै आदि तल जान्छन्। महल आदिलाई कसैले लुटेको कहाँ हो र? उनले त केवल मन्दिरलाई लुटेका हुन्। कोही गहना सुन आदि लिएर गए, गहनाको सबैभन्दा धेरै सोख तिमीलाई छ। के भन्नु बाबाले? हो? छ? छ? छैन? गहना लाउन मन लाग्दैन? गरगहना सतयुगदेखि लाउँदै आएको संस्कार रहेछ, अनि अहिले लाउन मन नलाग्ने त कुरै छैन। सबभन्दा धेरै गरगहना पहिरेको त हामीले रहेछ, तर हामीलाई लाउन मन लाग्यो नि त, संस्कारले दियो। सतयुगमा धेरै गरगहना लाउनु भएको छ, सुन हिरा मोती माणिक्यले सजाइ सजाउ हुनुहुन्छ, सोख तिमीलाई छ, होइन? तिमीले स्वर्गमा गहना पहिरिन्छौ, राज्य गर्छौ, सुनको ताज हुन्छ तिम्रो शिरमाथि, हो, त्यही प्राप्त गर्नलाई अहिले बाबाले जिन्दगीलाई सिम्पल र सादगी बनाइदिनु भएको छ। अहिले जसले धेरै मेकअप कम गर्छ, गहना थोरै लाउँछ भने उसलाई धेरै लाउन पाउँछ सत्ययुगमा। अब अहिले लाएर सक्यो, भोग गर्यो भने त सत्ययुगमा घाटा परिहाल्यो। तर अहिले बाबाले भन्छ सादा जीवन उच्च विचार बनाऊ, सिम्पल सादगी जीवन व्यतीत गर, ठिक्कको। धेरै धेरै बाबा भन्नुहुन्छ भव्यता नदेखाऊ, त्यसबाट पनि तिम्रो जिन्दगीको खतरा छ। छैन त आज गहनाको कारणले कतिको कान काटिएका छन् है, कतिको जिन्दगी अन्त भएको छ, मारिदिएका छन् गहनाको कारणले। खतरा छ नि अहिले कलियुगमा लाउन त। जति लाउने सत्यको पेटभरि लगाउँला, अहिले चाहिँ सिम्पल सादगी त ज्ञानको गहनाले सजिने हो अहिले त, होइन? दिव्य गुणको गहना, पवित्रता नै, प्युरिटी नै तिम्रो ब्युटी हो भन्नुभएको छ बाबाले, होइन? प्युरिटी नै तिम्रो आत्माको ब्युटी हो, सुन्दरता हो, पवित्रताले नै सुन्दरता हुन्छ। बाबा भन्नुहुन्छ गहनाको सबैभन्दा धेरै शौक तिमीलाई छ, तिमीले स्वर्गमा गहना पहिरिन्छौ, राज्य गर्छौ। अरू धर्मावलम्बीले आउने बित्तिकै राज्य गर्दैनन्। तिमीले बेहदको बाबासँग स्वर्गको बादशाहीको वर्षा लिन्छौ। बाबा बसेर सम्झाउनुहुन्छ, गीता पढेर सुनाउनुहुन्न। गीतामा जे लेखिएको छ त्यो सबै मैले भनेको होइन, त्यो त मनुष्यहरूले मेरो महावाक्यको आधारमा पनि शास्त्र बनाए। मनमत मानवले आफ्नो मत पनि मिलाइदिएको छ गीतामा, सबै मेरो वाणी होइन। त्यहाँ कोही कोही पिठोमा नुन हाले जस्तै थोरै नुन हालिन्छ नि, त्यस्तै मैले बोलेको महावाक्य थोरै थोरै छ। मैले जे तिमीलाई सुनाएँ त्यो तिमीले नै सुन्यौ, फेरि गएर राजै गर्यौ। त्यहाँ यो ज्ञान रहँदैन। यहाँ त बाबा टिचर बनेर शिक्षा दिनुहुन्छ। बाबाले त हिन्दीमा नै सम्झाउनुहुन्छ। यहाँ सबै हिन्दी हिन्दी भनिरहन्छन् नि, जुन उनीहरूको भाषा हो। वास्तवमा प्राचीन भाषा हिन्दी नै हो। अब बाबाको पहिला पहिला आमा दिदीबहिनीलाई हिन्दी बुझ्न बडा गाह्रो, मिठो त लाग्थ्यो तर नि बुझ्न, अहिले त सजिलै बुझ्न बाबाको हरेक कुराहरू, साहित्यहरू, हरेक पोस्टरहरू सब नेपालीकरण भइसक्यो। कति सजिलो छ ज्ञान बुझ्नको लागि, होइन? पहिला पहिलाको बाबाका बच्चाले यति धेरै सुविधा, अहिले त 100 क्लासहरू आइरहेछ युट्युबमा, होइन? त कति राम्रो, कति सजिलो छ नि। यो बनी बनाई मक्खन खान आएका हो भन्नुभएको छ बाबाले। पछि आउने बच्चाहरूलाई सब बनी बनाई मिलेको छ, मेहनत गर्नै पर्दैन। योग लगाउनलाई पनि भिजुअल हेऱ्यो, कमेन्ट्री कति कति छन्, होइन? कमेन्ट्रीबाट कति सजिलो योग लाग्छ। पहिला यो सुविधा कहाँ थियो र, है? बाबा भन्नुहुन्छ अहिले त बनी बनाई मक्खन खाँदैछौ, अब मक्खन खाएपछि त बलियो हुन पर्यो, छिटो अगाडि दौडिन पर्यो, ज्ञान योगमा सेवामा लास्ट सो फास्ट हुन पर्यो, होइन र? हो, हजुरहरू पछि आउनुभयो, अब फर्स्ट जानु पर्यो, किनकि हजुरहरूले धेरै बनी बनाई बाबाका मक्खनहरू खान पाउनु भएको छ, ज्ञानका कुराहरू। वास्तवमा प्राचीन भाषा हिन्दी नै हो, न कि संस्कृत। यो संस्कृत त शङ्कराचार्य आएपछि निस्केको हो। देवताहरूको ओरिजिनल भाषा भनेको प्योर हिन्दी। हिन्दी अहिले पनि धेरै कुराहरू मिसिएको छ भन्नुहुन्छ बाबाले। हिन्दीभित्र धेरै भाषा मिसिएको छ, होइन? यस्तो सजिलो भाषा हुन्छ कि शब्दले त्यसको भाव प्रकट गरिदिन्छ, शब्दले सजिलै भावलाई बुझ्न सकिन्छ। यस्तो सजिलो भाषा हिन्दी हुन्छ सत्ययुगमा, देव भाषा। जो आउँछन् उनले आफ्नो भाषा चलाउँछन्, बाँकी यस्तो होइन। बाबाले गीता संस्कृतमा सुनाउनु भएको हो, हो र? होइन, शिव बाबाले संस्कृतमा होइन गीता सुनाएको। गुरु नानकको आफ्नै ग्रन्थ छ, उनले सिख धर्म स्थापना गरे, उनलाई पनि अवतार मान्दछन्। उनीहरूमा राजै हुन्छ, सन्यासीमा राजै हुँदैन। बाबाले सम्झाउनु भएको छ, बुद्ध, क्राइस्ट आदि पहिला गृहस्थी आत्मा थिए, तर गृहस्थी पतित आत्माले त धर्म स्थापना गर्न सक्दैन। उनमा पवित्र आत्मा आयो जसले धर्म स्थापना गर्यो। उनीहरूको भित्र अर्को आत्मा प्रवेश गरेर धर्म स्थापना गरे, तर गृहस्थी पतित आत्माले धर्म स्थापन गर्न सक्दैनन्। उनमा पवित्र आत्मा आयो जसले धर्म स्थापन गर्यो। अरू धर्म त किसिम किसिमका धेरै छन्, आएर आफ्नो सानो मठ पन्थ स्थापना गर्छन्। वृक्षमा पनि देखाइएको छ नि, हठयोग राजयोगमा धेरै फरक छ। यो कुरा बुझ्न पर्ने हुन्छ। जसले बुझ्दैनन् उनीहरू जसले बुझ्दैनन्, आज बाबाले के भन्नुभएको छ? राजा लिनलाई पढाइमा ध्यान देऊ। अब ध्यान छैन, पढाइमा एकाग्र छैन बुद्धि भने मन यताउता चलिरहेछ, भागिरहेछ, दौडिरहेछ। बेसरी दौडेको दौडे गरेपछि थकाइ लाग्छ कि नै? अनि थकाइ लाग्छ, एकछिन बस्न पाएपछि झ्याप्प झ्याप्प कति मिठो निन्द्रा आउँछ। धेरै थाकियो निन्द्रा आउँछ कि नै? त्यत्तिकै बसिरहँदा पनि निदाएको देखिन्छ नि, अघि पछि पनि के थकाइ लागेको बेला त्यस्तो हुन्छ नि। हो त्यस्तै अब हामी योगमा त बसेछौँ, हाम्रा मन बुद्धि दौडेका दौडेछन् व्यर्थ कुराको चिन्तनमा, व्यर्थ कुरा चपाइरहेछ मन बुद्धिले, मन भागेको भागे छैन, थकाइ लाग्छ। अनि योगमा बाबाको परमानन्दको अनुभव होस् भन्दा इन्द्रियको आनन्द हुन्छ, फेरि निन्द्रा आउन थाल्छ। यो थाकेको निशानी, यो मन धेरै भागेर थकाइ लाग्छ आत्मालाई, अनि निन्द्रा आउँछ। बाबा भन्नुहुन्छ के गर्छन् जसले बुझ्दैनन्, अब कि त इन्ट्रेस्ट छैन, कोही सभामा नयाँ बच्चा आएर बसेछ कुरै बुझेन झ्याउ लायो भने पनि त, कोही कुरामा इन्ट्रेस्ट जागेन र झ्याउ लायो भने पनि त मान्छेलाई हाई आउन थाल्छ नि, हो होइन? त बाबा भन्नुहुन्छ बुझ्दैनन् उनीहरू फेरि के गर्छन्? के गर्छन्? आजको सभामा त कोही उग्नु भएको छैन, चात्रक भएर सुन्नु भएको छ सबै, हो? सब चात्रक हुनुहुन्छ नि होइन? सिधा भएर सुन्नु भएको छ। त बाबा भन्नुहुन्छ उनीहरू उगिरहन्छन्, हाई आइरहन्छ, यहाँ त तिमीलाई खजाना मिल्छ। खजाना लुटिरहेको बेला कहाँ हाई निकाल्छ र कोही व्यक्तिले? घर दोकानमा व्यापार भइरहेछ, ग्राहक आएका आएकै छन्, भोक प्यास सब हराउँछ, थाहै लाग्दैन। मान्छे व्यापारमा पैसा समात्न पाए, कारोबार भएपछि निदाउँछ र अल्छी लाग्छ। हजुरहरू धेरै व्यापारी पनि हुनुहुन्छ यहाँ। त बाबा भन्नुहुन्छ कमाइ भइरहेछ भने थकाइ लाग्दैन, हाई पनि आउँदैन, झुट्का पनि लाग्दैन। त्यस्तै बाबाको ज्ञान योगमा पनि कमाइ भइरहेछ, हाम्रो बाबासँग कनेक्सन जुटिरहेछ भने यो कुरा हुँदैन। यदि जुटे छैन भने फेरि हुन्छ है। त बाबा भन्नुहुन्छ यो कुरा बुझ्न पर्ने हुन्छ। जसले बुझ्दैनन् उनीहरू उगिरहन्छन्, हाई गरिरहन्छन्। यहाँ त तिमीलाई खजाना मिल्छ, धेरै ठुलो कमाइ हो, तिमीले रत्नहरूबाट झोली भर्छौ। त्यसैले यो आँखा खोलेर सुन्नुपर्छ है, आँखा बन्द गरेर सुन्ने होइन। कोही कोहीले आँखा बन्द गर्दा आनन्द आउँछ भन्नुहुन्छ कि मन एकाग्र हुन्छ अरे। अब त्यस्तो गर्दा गर्दा निन्द्रा लोकमा पुगेको हुन्छ, थाहै लाग्दैन, अर्कै लोकमा पुगिसकेको हुन्छ। त्यसैले आँखा बन्द गर्ने होइन, आँखा बन्द गरेर पढाइ हुँदैन, आँखा खोल्न पर्छ। त्यसैले यो आँखा खोलेर सुन्नुपर्छ। उगिरहन्छन् या बुद्धि बाहिर भट्किरहन्छ भने उसले राज्य भाग्य प्राप्त गर्न सक्दैन। लौ मार्यो। बाबाले के भन्नुभयो? के भन्नुभयो? तिमी ध्यान दिएर आँखा खोलेर सुन्दैनौ, बुद्धि भट्किन्छ, उगिरहन्छौ भने फेरि तिमीलाई राजामा घाटा पर्छ। धेरै फाइदामा हामी जानु पर्यो नि, फाइदा हुनेलाई उगाउँदैन। तिमी हौ राजऋषि, राज्य प्राप्त गर्नेवाला। बाबाले राजधानी स्थापना गर्नुहुन्छ, श्री कृष्णले गर्दैनन्। कृष्णले त बाबाको वर्षा लिन्छन्, अब तिम्रो बाबा हुनुहुन्छ निराकार, जसबाट वर्षा लिइरहेका छौ। विश्वको बादशाहीको तिमी कति धनवान बन्छौ। यहाँ एउटै बाबा आएर राजयोग सिकाउनुहुन्छ, तिमी कति धेरै धनवान बन्छौ भन्नुहुन्छ बाबाले। कति धनवान बन्छौँ हामी सत्यमा भन्नु त, कति धनी हुन्छौँ हामी? अथाह धन। सुनको पलङ हुन्छन् त्यहाँ, सुनकै महल हुन्छ, सुनको छाना हुन्छ, के गिन्ती? अब आज एक तोला दुई तोला सुन किन्दा कति महँगो है। भनेपछि सत्यमा त गिन्ती हुन्छ होला त्यहाँ तोलाको। हेर्नु त तल माथिदेखि तलसम्म सारा सुन हिरा मोती माणिक्यले कति झकी झकाउ देवी देवताहरू। फेरि अहिलेको जस्तो गरुङ्गो हुँदैन रे सत्यमा सुन। हेर्नु है हजुरहरूको लागि फाइदाको कुरा, जति लगाए नि हुन्छ पेटभरि, तर गरुङ्गो हुँदैन। अहिले त यहाँ सुन ठुलो लायो नि कान फाट्छ, ठुलो ठुलो हुन्छ होइन, च्यातिन्छ, सिलाउनु पर्छ, दुःख छ नि अहिले गहना लाउँदा डर पनि छ, दुःख पनि हुन्छ, सम्हाल्न पर्यो, गरुङ्गो हुन्छ भारी। धेरै महँगो साडी लाउनु त कति हजुरहरूलाई कति भारी हुन्छ होइन, जोगाउन हिँड्नै गाह्रो हुन्छ।
त्यस्तै गहना धेरै भिर्यो भने भारी हुन्न त? कति आमा दिदीबहिनीले भन्नुहुन्छ पार्टीमा जाँदा के गर्ने, लाउन पर्छ, यति गह्रौँ हुन्छ बाबाको बच्चालाई, कहिले गएर खोलौँ जस्तो हुन्छ अरे के, कति भारी हुन्छ। तर सत्यमा त्यो हुँदैन है, जति लगाए नि गह्रौँ हुँदैन, हल्का हुन्छन् त्यहाँको सुन। बाबा भन्नुहुन्छ तिमी कति धनी बन्छौ, धनवान। बाबाले यति धेरै हामीलाई धनवान बनाउनुहुन्छ। यहाँ एउटै बाबा आएर राजयोग सिकाउनुहुन्छ, तिमी पनि घुम फिर, खाऊ पिउ, केवल बाबालाई याद गर। कहीँ बाबाको बच्चाहरूले के भन्नुहुन्छ हामीलाई, दिदी कहिलेकाहीँ हामीलाई पिकनिक लानुपर्छ कि, वर्षमा एकचोटि त पिकनिक हुनैपर्छ, कहिलेकाहीँ बाबाको आश्रमको भ्रमण जानुपर्छ हामी टुर, कहीँ बाहिरको सङ्घ संस्थाले टुर लैरहन्छ आफ्नो ग्रुपलाई होइन, त्यसले के गर्छ, ताजगी दिन्छ। स्नेह मिलन ठाउँ ठाउँमा बाबाको परिवारसँग भेट्दा, बाबाको घर टेक्दा अनि हामीलाई छुट्टै एनर्जी ऊर्जा मिल्छ, अनुभव बढ्छ होइन। यो जरुरी छ, गर्नुपर्छ। बाबाले पनि यदि तिमीलाई कमाइ पुग्छ भने जाऊ घुम, तर मेरो याद नछोड, मेरो श्रीमतलाई नछोड। जे मर्यादा अनुशासन तिमी घर बसेर पालना गर्छौ, बाहिर घुमेपछि पनि त्यो गर, शुद्ध सात्विक भोजन खाऊ भन्नुहुन्छ बाबाले। तिमी पनि घुम फिर, खाऊ पिउ, केवल बाबालाई याद गर। बाबाले मना गर्नुहुन्न यसको लागि। धनवानले अवश्य राम्रोसँग खान्छन्, उनले त आफ्नो कमाइको फल खान्छन्। मालपुवा खाऊ, रोटी खाऊ, याद गर बाबालाई। ठिक छ, जे खान्छौ खाऊ, तर स्वास्थ्य अनुरूप खाऊ है। फेरि अब दिनदिनै पुलाउ खान थाल्यो भने के होला, फेरि कति धेरै दबाई खानुपर्ने हुन्छ। फेरि ठिक्क शरीरलाई के के को आवश्यकता छ त्यो अनुसारको मिलाएर खाऊ, जे खान्छौ त्यो खाऊ। पैसा के को लागि हो र? बाबाले पैसा के को लागि हो र? खानको लागि हो कमाएको, दुःख गरेको होइन। त्यही भएर धेरै लोभी पनि नभन, पेट काटी काटी आफ्नो छोराछोरीको पेट काटेर मुख मारेर धेरै कमाइ नगर। फेरि त्यसो लोभ गरी गरी धन कमायो भने लोभीको धन फेरि त्यसै खेर जान्छ। न परिवारलाई सुख सुविधा दियो, न आफूले भोग्यो, अन्तमा अरूले खाइदिन्छन् फेरि।
ओम शांति शांति, ओम शांति शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को दुलारे, ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
बाबाले के भन्दै हुनुहुन्थ्यो? के पोइन्ट चलिरहेको थियो मुरलीमा? हजुर, अरू के चलिरहेको थियो? बाबाले भन्नुहुन्छ, हजुर बाबा भन्नुहुन्छ ठिक छ, जे खान्छौ खाऊ, पैसा के को लागि हो र, हैन? फेरि खान योग्य कुरा खान पर्यो, अपच हुन भएन। बाबाले कुनै मनाइ कहाँ गर्नुहुन्छ र? कहीँ भाइ बहिनीहरूलाई बाबाको बच्चालाई घरमा के भन्यो, ओम शान्तिहरू न खान जानेछन् न लाउन जानेछन्, जहाँ गयो भने आफ्नै पोका बोक्छन् खानेकुरा। हामी त के कति हल्का यात्रा, धेरै सामान पनि बोक्न पर्यो, गयो होटलमा बसे, मेचमा बसे, टन्न मिठो मिठो ल्याइदिन्छ, कति मस्ती। न खान जानेछन् न यिनीहरू कहिले घुम्छन् रे के, जहिले पनि त्यो ओम शान्तिमा दिनदिनै धाउँछन्, बसेर ध्यान मात्रै गर्छन्। हामीलाई यस्तो भन्नुहुन्छ, त्यही भएर हामीलाई यता कहिलेकाहीँ लानु टुर लानु भन्नुभएको छ कि हामी दुई चारजनाले त्यस्तो यस्तो डायलग मार्ने रे के घरमा। अब के छ त, बाबाको बच्चाहरू भले साधारण हुन्छ, गरगहना सिम्पल कपडा लाउनुहुन्छ होइन, धेरै बाहिर हिँड्नुहुन्न, फेरि पनि खुसी हुनुहुन्छ, खुसी छौँ। अब मान्छे कति पैसा खर्च, एउटा होटलमा खाना खाँदा कति धेरै पैसा खर्च हुन्छ, अब खाऊ होटलको खाना आएर फेरि रोगी बन होइन, अनि त्यो खुसी छैन कि एकछिनको मात्रै खुसी हो, एक क्षणको मात्रै, फेरि अर्को क्षणमा त हराइहाल्छ त्यो खुसी गायब। तर बाबाको बच्चाहरू भले परिवारको साथ दिनलाई कहिलेकाहीँ होटलमा गएर नि बसिदिनुहुन्छ, तर एक बोतल पानी पिएर एउटा जुस खाएर आउनुहुन्छ। तिमीहरू यस्तो मिठो मिठो यति धेरै महँगो खाना खान्छौ, तिमीहरू खुसी छैनौ, म पानी पिएछु, साधारण जुस खान्छु, तब पनि म खुसी छु, आनन्द छ मलाई भन्नुहुन्छ बाबाको बच्चाहरूले होइन। फेरि बाबाले काम मना गर्नुहुन्छ र आफ्नो व्यवस्था मिलाएर फेरि बाबाको श्रीमत र मर्यादाभित्र बसेर काम गर। फेरि यस्तो होइन, फेरि ओम शान्ति पनि यस्ता नभनुन् अरूले, त्यो बाबाको होइन मर्यादा हेरेर गर्न मिल्छ। बाबाले कहाँ मना गर्नुहुन्छ, केवल बाबासँग योग लगाउनु छ। यो राज्य स्थापना गर्नमा खर्च हुँदैन। त्यस लडाइँ आदिमा कति खर्च हुन्छ, हवाई जहाजमा कति खर्च हुन्छ, हवाई जहाज खस्यो भने एकदम खतम हुन्छन्, कति नोक्सान हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ हिँड्दा डुल्दा बाबालाई याद गर, कतिखेर अन्तिम क्षण आउँछ थाहा छैन। साधारण लोटाइमा पनि मान्छेको अन्तिम मृत्यु भइरहेछ हेर्नु, यति चोट लागेर साधारण लोटाइमा पनि, घरमै साधारण लोटेर पनि कतिको मृत्यु भएको छ थाहा छ त कतिखेर के हुन्छ भन्ने। तर हिँड्दा डुल्दा पल पलमा मलाई याद गर। कोही खान बस्नु भएको छ, एक गाँस खान नपाई त्यही टेबलमा फुक्लुकै ढल्नु भयो, त्यसैबाट अन्तिम भयो, ओम शान्ति हुनुभयो है। कोही खाना खाँदा हात चुट्न भ्याएको छैन, मृत्यु भयो, हार्ट एट्याक भयो। यस्तो कोही समाजमा हामी देखेका छौँ नि। त्यही भएर बाबा भन्नुहुन्छ हर पल प्रतिपल जे गर्दा पनि, जे कार्य व्यवहार गर्दा पनि मलाई याद गर, कतिखेर तिम्रो अन्त्य आउँछ थाहा छैन। त्यही भएर जुन बेला पनि याद गर्यो भने त्यही बेलामा गइयो भने पनि फेरि अन्तमति स्वगति हुन्छ। स्वदर्शन चक्र घुमाइराख। हामीले 84 जन्म पुरा गरेका हौँ, अब जानु छ वतनतिर।
घर जान्छौँ, फेरि आएर राजै गर्छौँ। तिमी कलाकार हौ नि, यी चलचित्र हुन्, 2-2.5 घन्टा चल्छन्। यो बेहदको नाटक 5000 वर्ष चल्छ। यसलाई मनुष्यले जान्न सक्छन्। यो दुनियाँ हो काँडाको जङ्गल, सबैभन्दा ठुलो काँडा हो विकारको हो, जसले आदि मध्य अन्त दुःख दिन्छ। दोस्रो नम्बरको काँडा हो क्रोध। पहिला नम्बरको ठुलो महाकाँडा हो काम महाशत्रु, काम विकार। दोस्रो काँडा यसले पनि दुःख दिन्छ, क्रोध हो। त्यसको निशानी हो महाभारतको लडाइँ हेर। कुनै कुरामा रिस उठ्यो भने झट्ट बम खसाउन सुरु गर्छन्। अहिले त यस्ता यस्ता बम बनाएका छन् जसको कुरै नगर। सत्ययुगमा कुनै लडाइँ आदि हुँदैन। सङ्गममा नै यो महाभारतको लडाइँ देखाइएको छ। अरू कुनै शास्त्रमा लडाइँको कुरा नै छैन। त्यहाँ त तिमी सारा विश्वको मालिक हुन्छौ, लडाइँको कुरा हुन सक्दैन। शास्त्रहरूमा असुर र देवताहरूको लडाइँ देखाइएको छ, तर देवताहरू अहिंसक हुन्छन्। तिमी योग बलबाट विश्वको मालिक बन्छौ। यो शान्तिको बल, यसमा तिमीले केही बोल्न पर्दैन। यादको बलद्वारा तिमीले बाबाबाट विश्वको बादशाही लिन्छौ। फरक हेर कति छ, विज्ञान बलबाट विनाश हुन्छ। त्यही विज्ञानद्वारा फेरि सत्ययुगमा सुख देख्छौ। अहिले विज्ञानको साधनमा सुखपछि दुःख पनि सँगसँगै छ हेर्नु, तर सत्ययुगमा विज्ञान सुखदायी हुन्छ, फुल सुखदायी, दुःख हुँदैन त्यहाँ। विज्ञानद्वारा आविष्कार गर्छन्, त्यो त सुखको लागि हो। उनले पनि आएर केही ज्ञान लिन्छन्। प्रदर्शनीमा सबै आउँछन्, पछि गएर सबै आउनेछन्। तिम्रो यो हो शान्तिको शक्ति प्रत्यक्ष हुन्छ। वैज्ञानिक पनि सबै बाबाको ज्ञान सुन्न आउँछन्, अनि बल्ल त सत्ययुगमा उनीहरू गएर फेरि स्थापनाको कार्यमा सघाउँछन्। तिमीले प्रश्न सोध्छौ गीताका भगवान को हुनुहुन्छ, यस्तो प्रश्न अरू कसैले सोध्न सक्दैन। जहाँ यो प्रश्न लेख्छौ त्यहाँ साथमा चित्र पनि राख, गीताका भगवान परमपिता परमात्मा या श्री कृष्ण, जसले पुरा 84 जन्म लिन्छन्। पतितबाट पावन बनाउने त बाबा नै हुनुहुन्छ। कृष्णको आत्मा 84 जन्म लिएर कालो बनेको छ, उनलाई बसेर सम्झाउनुहुन्छ, तिमी 84 जन्म लिएका छौ, तिमीले आफ्नो जन्मलाई जान्दैनौ। कलाकारलाई थाहा हुनुपर्छ नि मैले 84 जन्म कसरी लिन्छु। सन्यासीहरूको धर्म नै अलग हो। हिन्दूहरूलाई आफ्नो धर्मको बारेमा थाहा नहुनाले अरू अरू धर्ममा गइरहन्छन्। हिन्दूहरू अहिले अनेक धर्ममा कन्भर्ट हुनुभएको छ, आफ्नो धर्मलाई नचिन्नको कारणले, धर्मको महत्त्व नबुझ्नको कारणले। कुनै गुरुको आशीर्वादले कसलाई धन मिल्यो भने उनको पछि पछि लाग्छन्, फेरि एकदम घाटा भयो भने भन्छन् खुदाको भावी, बच्चा मिल्यो धेरै खुसी भयो, ठिक छ 10-12 दिनपछि बच्चा मर्यो, भन्छन् ईश्वरको भावी, उनलाई बिउत्याउनु हाम्रो हातमा छैन। बाबाले धेरै यस्तो देख्नु भएको छ, यस्ता धेरै हुन्छन्। यहाँ त बाबा बस्नु भएको छ। बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू पावन बन। याद छ जब महाभारत लडाइँ भएको थियो अनि द्रौपदीले पुकारेकी थिइन्, बाबा मलाई दुशासनले नङ्गन गर्छ, मलाई यसबाट बचाउनुहोस्। 5000 वर्षको कुरा हो। यी अबलाहरूमाथि अत्याचार यस विषको लागि नै हुन्छ। यो काम विकार यति बढेको छ, आज बुवा छोरीको सम्बन्धलाई कलङ्कित बनाइदिएको छ काम वासनाले। ससुरा बुहारीहरूको सम्बन्ध बिग्रेको छ, भाइ बहिनी बिग्रेका छन्, कलङ्क लागेको छ। हेर्नु आज भर विश्वास कसैको छ त? आफ्नै जन्म दिने बुवाले त छोरीहरूलाई कति यस्ता रेपका घटनाहरू हामी सुन्छौँ होइन? बाबा भन्नुहुन्छ यति धेरै विकार यो बढेको छ, यो सबै आत्मारूपी द्रौपदीहरू पुकार गरिरहेका छन् भगवानलाई, मलाई विकारबाट बचाउनुहोस् भनेर। 5000 वर्षको कुरा हो। यी अबलाहरूमाथि अत्याचार यस विषको लागि हुन्छ। यही त हो कलियुग भनेको अन्त। कलियुगको अन्तमा हरेक कुराहरूमा अपवित्रता छाइसक्यो। कति त स्त्रीहरू पनि यस्ता हुन्छन् जो पुरुषहरूलाई बिगार्नलाई निमित्त बन्छन्। त्यस्ता स्त्रीको नाम बाबाले के दिनुभएको छ? शास्त्रमा के छ? पुरुष पवित्र बस्न चाहने होइन, नारीले पवित्र बस्न नदिने, त्यस्ता नारीलाई के टाइटल दिनु? शास्त्रमा के छ टाइटल? हजुर, जसको विषको लागि हैरान पार्छन् ती बाबा भन्नुहुन्छ पुरुषहरूको नाम चाहिँ कंस, जरासन्धी, शिशुपाल नाम दिनुभएको छ। जो पवित्र नारीलाई होइन पवित्रता हनन गर्न खोज्छन् भने ती पुरुषहरू कंस, जरासन्धी, शिशुपाल हुन्। अब फेरि कोही नारीले यस्ता पुरुषलाई बिगार्छन् भने उनलाई के भन्नुभएको छ? सुपर्णखा, पुतना भन्नुभएको छ बाबाले।
हैन? हजुरहरूलाई कथा थाहा छ नि सुपर्णखा र पुतनाको। 5000 वर्षको कुरा हो। यबलाहरूमाथि अत्याचार विषको लागि हुन्छ। कति स्त्रीहरू पनि यस्ता हुन्छन् जो विष बिना रहनै सक्दैनन्। उनीहरूको नाम पनि राखिएको छ सुपर्णखा पुतना। जसले विषको लागि हैरान पार्छन् ती कंस हुन्, जरासन्ध, शिशुपाल, यी सबै विनाश त हुन्छ नै। यस्ता समयमा छ आसुरी राज्य, रावण राज्य, फेरि हुन्छ ईश्वरीय राज्य। यो सारा चक्रलाई तिमीले बुझेका छौ। कसरी 84 जन्म लिन्छौ यो कुरा विकारमा गएपछि बिर्सिन्छन्। विकारमा जानेको अनुहार नै पहेँलो हुन्छ, कालो हुन्छ। त्यसैले सम्झन्छन् यो मैले के गरिदिएँ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, यस विषय नालीमा नजाऊ। विषय विकारको गटर हो, नाला हो, यो फोहोरी नालामा नजाऊ, पवित्र बस। यो भगवानको आदेश हो, निर्देशन। यसले तिमीलाई आदि मध्य अन्त दुःख दिन्छ विकारले। यसमा नफस, प्रतिज्ञा गर म विकारमा कहिले जाने छैन। यसको व्रत बस, हैन? व्रत बसेको बेला मान्छेले खान नआउने कुरा मनले पनि सोच्दैन नि, यदि पक्का भक्त छ भने। त्यस्तै बाबा भन्नुहुन्छ विषय विकारको व्रत बस, यो नालामा नजाऊ, नफस, प्रतिज्ञा गर म विकारमा कहिले जाँदैन। भगवानुवाच काम महाशत्रु हो। हरेक चित्रमा पहिला यो लेख, ज्ञान सागर पतित पावन गीता ज्ञानदाता शिव भगवानुवाच। फेरि कृष्णको नाम बुद्धिबाट हट्छ। हामीलाई गीताको भगवानले बसेर यो बताउनुहुन्छ, त्यही ज्ञान हामीले लिन्छौँ। भगवानले नै आएर नयाँ दुनियाँको स्थापना गर्नुहुन्छ अनि पुरानो दुनियाँको विनाश हुन्छ। रुद्र ज्ञान यज्ञ हो नि, वास्तवमा यो शिव बाबा, वास्तवमा शिव बाबा रुद्र बाबा भनिँदैन। मुम्बईमा बबुलनाथको मन्दिर छ। अब बबुल भनिन्छ काँडालाई, एकदम तिखो कडा काँडा, विषैली काँडा बबुलको काँडा हुन्छ। आज मान्छे स्वभाव संस्कारले बबुलको काँडा जस्तै तिखो भनेको छैन नि त, अर्कालाई दुःख दिने। यस्तो काँडालाई पनि बाबाले फुल बनाउने भएको कारणले शिव बाबाको नाम बबुलनाथ भयो। मुम्बईमा छ, बबुल नाम नाथ राखिएको छ। यो कसैले जानेका छैनन् यसको मिनिङ। चित्र त शिवको नै छ, यसको अर्थ बाबाले हामीलाई हरेक मन्दिरको अर्थ बताउनु भएको छ बाबाले। बाँकी त अनेक नाम राखिदिन्छन्। शिव बाबा नै आएर काँडाको जङ्गललाई फुलको बगैँचा बनाउनुहुन्छ। उहाँ नै तिम्रो बाबा हुनुहुन्छ, उहाँको नाम हो शिव। शिव परमात्मै नमः, ब्रह्मा ब्राह्मण देवताय नमः शब्द बिल्कुलै स्पष्ट छन्। अहिले उहाँ परमपिता परमात्मा बसेर यस रथद्वारा सम्झाउनु भएको छ। हुबहु जसरी लौकिक पिताले सम्झाउँछन्, प्यारा बच्चाहरू हाम्रो कुललाई कलङ्क नलगाऊ भनेर सम्झाउनुहुन्छ, कुनै नराम्रो काम नगर। यहाँ पनि बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू विकारमा कहिले जानु हुँदैन, पवित्र नबनेसम्म स्वर्गमा उच्च पद पाउन सक्दैन। सत्ययुगमा जानलाई पवित्रता रूपी पासपोर्ट चाहिन्छ। पासपोर्ट नबनी विदेश जान पाउँछ? भिसा पासपोर्ट लगाउनु पर्छ नि। पवित्रता रूपी हैन पासपोर्ट र ईश्वरीय पढाइ र सेवा रूपी भिसा यो प्राप्त भएपछि बल्ल सत्ययुगमा जान पाइयो। तिमीले धेरै ठुलो कमाई गरिरहेका छौ, बाँकी सबैले गुमाइरहेका छन्। तिमी फाइदामा छौ, घाटामा पनि तिमी फाइदामा छौ, भले घाटै लाए पनि तिमी फाइदामा छौ, तर दुनियाँले गुमाइरहेका छन्। हुन त कसैसँग पदम होला, ठुला ठुला महल बनाइरहेका छन्, लाखौँ रुपियाँ खर्च गर्छन्, कति तला बिल्डिङ बनाउँछन्, अनि भूकम्प आयो भने आफै च्यापेर मर्छन् त्यहाँभित्र। घाटा भएन, फाइदा थियो तर घाटा पर्यो। लाखौँ रुपियाँ खर्च गर्छन्, तिमीले बुझेका छौ। यो सबै waste of time, waste of money, waste of energy हो। कम्पिटिसन, अर्काको देखाउन, अर्कालाई देखाउनलाई पनि मान्छे चाहिएको नचाहिएको ठुलो ठुलो बिल्डिङ बनाएर बस्छ हैन। आखिर त्यसैमा फेरि दबिनु पर्छ। यो केही काम आउनेवाला छैन, सबै खतम हुन्छन्। उनीहरूले सम्झन्छन् 10-12 हजार वर्ष चल्छ। तिमी बच्चालाई थाहा छ, अब 10 वर्ष पनि सृष्टि स्थिर भएर शान्ति भएर चल्यो भने कति हो कति हुन्थ्यो, त्यति पनि चल्छ कि नै। यस्तो दिन आयो आज। मृत्यु त सामान्य खडा छ शिरमाथि। थोरै समयभित्र यो भूकम्प आदि गएर सबै डामाडोल हुन्छ। भूकम्प आदिमा अनगिनत मर्छन्। अब त विनाश हुनु नै छ। विनाशको अन्तिम नजाराहरू हामी देख्दैछौँ। विनाशको साक्षात्कार, स्थापनाको साक्षात्कार गरेका छौँ, त्यो फेरि आँखाद्वारा तिमी देख्छौ। देख्न कसले सक्छ? त्यो भयानक दर्दनाक सिन, खुने नायक खेल हुनेछ भन्नुभएको छ बाबाले। त्राइमाम त्राइमाम हुनेछ। कसले हेर्न सक्छ त्यो डरलाग्दो सिन, भयानक सिन? मुर्दै मुर्दा हुनेछन्। तिमी हिँड्ने ठाउँमा मुर्दामाथि टेकेर हिँड्नु पर्नेछ। कसले हेर्न सक्ला त्यो सिन? त्यो हेरेर त कोही त मुटु कमजोर भएको हार्ट फेल भएर मरिहाल्छन्। त बाबा भन्नुहुन्छ एकदम जो योगी छ, पवित्र छ, निर्भयताको शक्ति छ, एकदम अशरीरी छ, जसको बाबासँग एकदम निरन्तर कनेक्सन जुटेको छ भने त्यसले विनाशको सिन हेर्न सक्छ। त्यो फेरि यी आँखाद्वारा देख्छौ। भक्ति मार्गमा के के गर्छन्, तर कोही वैकुण्ठमा जान सक्दैनन्। ज्ञान बिना सद्गति हुँदैन। यी सबै भक्ति मार्गका खेलौनाहरू हुन्। अच्छा, मिठे मिठे सिक्की लदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार एवं गुड मर्निङ, नमस्ते बाबा नमस्ते। फेसबुक लाइभ, जुमबाट र युट्युबबाट मुरली सुनिरहनुहुने सम्पूर्ण बच्चाहरूलाई पनि याद प्यार, गुड मर्निङ, नमस्ते। यो धारणाको लागि मुख्य सार। पहिला नम्बर, कुल कलङ्कित हुने कुनै पनि नराम्रो काम गर्नु हुँदैन। सुनौ मात्रै है, ध्यान दिएर। कुल कलङ्कित हुने कुनै पनि नराम्रो काम गर्नु हुँदैन। आफूले आफैसँग पवित्र बन्ने प्रतिज्ञा गर। दोस्रो, अब आफ्नो टाइम मनी व्यर्थ गुमाउनु हुँदैन, बचत गर यसको पनि। फुलको बगैँचामा जानको लागि काँडालाई निकाल, काँडा रूपी संस्कारलाई हैन, दुःख दिने संस्कार, दुःखदायी संस्कारलाई निकाल। आजको ईश्वरीय वरदान छ। वरदानमा पहिला हजुरको पाठद्वारा ताजधारी बन्ने चतुर सुजान भव। पहिला हजुरको पाठद्वारा ताजधारी बन्ने चतुर सुजान भव। वरदानको स्पष्टीकरण। जसरी बाप दादाले आफूलाई आज्ञाकारी सेवाधारी भन्नुहुन्छ, सेवाधारी भन्नाले ताजधारी स्वत बनिन्छ, सेवाको ताजधारी स्वत भइन्छ। त्यस्तै तिमी बच्चाहरूले पनि स्वयं नम्रचित बनेर अरूलाई श्रेष्ठ स्थान देऊ। कसैलाई स्थानमा बसायो भने उसले उठेर तिमीलाई स्वतः नै बसाउँछ। यदि तिमीले बस्ने कोसिस गर्यौ भने उसले बस्न दिँदैन। कसैले कसैको लागि कुर्सी छोड्यौँ भने होइन होइन बस्नु भनिहाल्नुहुन्छ होइन। कसैलाई उभ्याएर त बस्दैन नि कोही व्यक्ति, उसले स्थान दिन्छ। तर तिमी आफै बस्न कोसिस गर्यौ भने तिमीलाई उसले बस्न दिँदैन। त्यसैले बसाउनु नै बस्नु हो। त्यसैले पहिला हजुरको पाठ पक्का गर। पहिला हजुर, पहिला अरूलाई स्थान देऊ, अरूलाई सम्मान गर, अनि तिमीलाई अटोमेटिक सम्मान त्यो खुसी मिल्छ। अरूलाई खुसी देऊ, शान्ति देऊ, सम्मान देऊ, अटोमेटिक तिमीलाई रिटर्नमा मिल्छ। त्यस कारणले पहिला हजुरको पाठलाई पक्का गर, अनि संस्कार पनि सजिलै मिलन हुन्छ, ताजधारी पनि बन्छौ। यही चतुर सुजान अर्थात् सर्वश्रेष्ठ चतुर बन्ने तरिका हो। सर्वश्रेष्ठ चतुर बुद्धिमान बन्ने तरिका हो। यसमा मेहनत पनि लाग्दैन र प्राप्ति पनि धेरै छ। स्लोगन, अन्तर्मुखी एकान्तवासी श्रेष्ठ आत्माले नै अव्यक्त स्थितिको अनुभव गर्छ। अन्तर्मुखी एकान्तवासी श्रेष्ठ आत्माले नै अव्यक्त स्थितिको अनुभव गर्छ। ओम् शान्ति, ओम् शान्ति। आजको मुरलीको सारमा थियो, मिठे बच्चे तिमी सच्चा सच्चा राजऋषि राजयोगी हो। तिमीले राजाको लागि पवित्र अवश्य बन्नु छ। प्रश्न, कुन चाहिँ अटेन्सनले राजाको लायक बनाइदिन्छ? उत्तर, यदि पढाइमा पुरा पुरा अटेन्सन छ भने राजाई मिल्छ, बाबाले जे सुनाउनुहुन्छ त्यसलाई राम्रोसँग सुनेर धारण गर। बाबाले सुनाउनुहुन्छ र तिमी बच्चाहरूले सुन्छौ, तिमीहरूलाई राजै मिल्छ। यदि सुन्ने बेलामा हाई आइरहन्छ, उगिरहन्छौ, बुद्धि भट्किन्छ भने राजैलाई गुमाइदिन्छौ। त्यसैले पढाइमा पुरा अटेन्सन देऊ। ओम् शान्ति। आज बाबाको सद्गुरुबार बाबाको विशेष भोग रहेको छ। हाम्रो शर्मिला दिदीको आफन्तजन इष्टमित्र हुनुहुन्छ, अहिले हाल जापानमा हुनुहुन्छ। मनप्रसाद घलेज्यू अलिकति अस्वस्थ हुनुहुन्छ, तर उहाँको स्वास्थ्यको प्रगति छ, उहाँको स्वास्थ्य राम्रो भइरहेको छ। अझै स्वास्थ्य अझै पूर्ण रूपले प्रगति हो स्वास्थ्यमा, पूर्ण स्वास्थ्य लाभको कामना उहाँको युगल जमुना घलेज्यू हुनुहुन्छ। उहाँहरूले बाबालाई विशेष सम्पूर्ण परिवारको सुख शान्ति र स्वास्थ्य आरोग्यताको लागि सङ्कल्प गरेर हामी भोग लगाउनेछौँ। र हामी सबै ईश्वरीय परिवारको तर्फबाट, बाबाको तर्फबाट, दिदीजीहरूको तर्फबाट हाम्रो मनप्रसाद घलेज्यूको सम्पूर्ण परिवारलाई बाबाको छत्रछाया, स्वास्थ्य आरोग्यता मिलोस् भन्ने शुभ सङ्कल्प, शुभ आशीर्वाद छ उहाँहरूलाई। र यहाँहरू सबैलाई थाहा छ, शनिबार, हर शनिबार बाबाको बच्चाहरूको, ब्राह्मण फ्यामिलीको उन्नति प्रगति पुरुषार्थको लागि क्लास जुम मिटिङमा होइन, जुम मार्फत क्लास हुन्छ। यहाँहरू आउँदो शनिबार पनि पूर्ण रूपले भाग लिनुहोला। हाम्रो ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयको उपनिर्देशक उपाध्यक्ष दिदी ब्रह्माकुमारी राजयोगिनी दुर्गा दिदीज्यू जो नेपालगञ्ज क्षेत्रमा अहिले सेवा दिनुहुन्छ, उहाँको विशेष क्लास छ है। त्यसमा पूर्ण रूपले भाग लिनुहोला र थाहा नभएको साथीहरूलाई पनि भन्नुहोला। र आउँदो शनिबार फेरि हाम्रो सुभद्रा माताजीको श्रद्धाञ्जली कार्य र भोग प्रसाद रहन्छ बिहान। र त्यसपछि फेरि प्रिन्सा रेग्मी बहिनी आउँदै हुनुहुन्छ, सबैजना आउनुहोला। र आइतबार त फेरि राखी भयो रक्षाबन्धन, सबैजनालाई बाबाको घरमा सुरक्षित तरिकाले रक्षासूत्र बाँध्नको लागि निमन्त्रणा छ। ओम् शान्ति।
फरिश्ता बाबा से मिलना, देना संदेश हमारा। याद प्यार हम सबका देना, लावतन का नजारा। सच्ची लगन से बन जा बाबा के, सच्ची लगन से बन जा बाबा के। तू गले का हार, उड़ जा प्यारे वतन में, नीले अंबर के उस पार, हो नीले अंबर के उस पार। पंछी रे ओ बाबा तुम मात पिता हो, तुम ही हो जग के तारनहार। ओ बाबा तुम मात पिता हो, तुम ही हो जग के तारनहार। दुख हरता तुम सुख करता हो, गुणों के भंडार। हम सब बच्चे गाते हैं तेरी, हम सब बच्चे गाते हैं तेरी महिमा अपरंपार। उड़ जा प्यारे वतन में, नीले अंबर के उस पार, नीले अंबर के उस पार। पंछी रे उड़ जा प्यारे वतन में, नीले अंबर के उस पार, नीले अंबर के उस पार, हो नीले अंबर के उस पार।
तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं, तेरी याद में जीते हैं बाबा, तेरी याद में जीते हैं बाबा, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं। रहे याद सदा ही साथ तेरी, रहे याद सदा ही साथ तेरी, बस और न हम कुछ चाहेंगे, बस और न हम कुछ चाहेंगे, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं। जो पल बीते तेरी यादों में, जो पल बीते तेरी यादों में, वो पल अविनाशी होते हैं, वो पल अविनाशी होते हैं। हर पल को सफल बना देंगे, हर पल को सफल बना देंगे, तेरी याद कभी ना छोड़ेंगे, तेरी याद कभी ना छोड़ेंगे। तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं। यूं ही आप रहो संग संग बाबा, यूं ही आप रहो संग संग बाबा, इस दुनिया के सुख पाने क्या, इस दुनिया के सुख पाने क्या, लहराते रहे तेरी याद।